चिन्नु भएको थियो उहाँलाई?
होइन, उहाँ भनेको त्यो बेलाको राज्यको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले चाहिँ त्यसको विरुद्धमा न्यायलाई स्थापित गर्नुभयो, त्यो कुरा धेरै राम्रो।
Thank you.
Thank you.
Thank you, thank you. So happy finally. रातभरि सुतेको छैन कि म, कस्तो हुने हो, रेस्पोन्स कस्तो आउने हो, आफूले त काम गरियो होइन, दर्शकले कसरी लिनुहुन्छ भन्ने थियो। अब यो रेस्पोन्स देखेर चाहिँ अब चाहिँ ढुक्कबाट सुत्न सक्छु, यस्तो खुसी लागिरहेको छ।
बेनिसाजीको गालामा त्यहाँ किस खाइदिए जस्तो छ नि, कसरी?
हजुर, होइन, मेरो मामु आइसकेको छ अनि हामी दुवैजनालाई राम्रो काम लागेर। हजुर।
मामुले?
हजुर।
राम्रो लाग्यो रे, के भन्नुभयो? अरू कुरा हुन पायो कि पाएन?
सेकेन्ड हाफमा त रोगको रोइ होइसिन्थ्यो, अनि त्यसपछि त्यो सबैजनाले एकदमै राम्रो काम गरेको छ भनेर सो प्राउड अफ you भन्थ्यो।
पलजी, हजुर त अहिले इमोसनल हुन थालिसक्नु भयो त, के भयो यस्तो?
होइन, इमोसनल छु म। म एकदम इमोसनल भइरहेको छु। तपाईँहरूले भने जस्तै सायद यहाँ आउँदा यो मुभी हेर्ने सम्पूर्ण जति छ दर्शकहरू जति हुनुहुन्छ सबै इमोसनल हुनुभएको छ मेरो विचारमा, त्यही नै हो। हजुर, भन्नुहोस् न।
कस्तो कतिको डर थियो अनि आज सबैजनाले हेरिसकेपछि कति खुसी लाग्यो?
कस्तो हुन्छ, हाम्रो टिमलाई थाहा थियो फिल्म कस्तो बनेको छ, हामीलाई त हामी एकदमै स्योर थियो राम्रो भएको छ भनेर, तर हजुर मिडियाकर्मी साथीहरू र अडियन्सदेखि चाहिँ कस्तो रिभ्यू आउला भन्ने त्यो चाहिँ हामीलाई स्योर थिएन, डर लागिरहेको थियो। अघि ओम दाइले भने जस्तै त्यो हामी इक्जामको रिजल्ट चाहिँ पर्खिरहेको थियौँ र तपाईँहरूको मेन भनेको दर्शक र तपाईँहरू मिडियाकर्मी साथीहरूले चाहिँ मनदेखि नै खुलेर तपाईँले तारिफ गरिदिनु भएको छ, यसको लागि एकदम त्यसपछि त म अति नै अहिले त म के भन्ने शब्दै छैन, खुसी छु म एकदम। Thank you हाम्रो ओम प्रतीक दाई र गिरिराज घिमिरेजीलाई, मन्जङ शाही राजालाई चाहिँ एकदम thank you यति राम्रो फिल्म बनाइदिएकोमा, मेकिङ गरिदिएकोमा। र हाम्रो मेरो दो अनमोल रतनहरूलाई धन्यवाद है, यति राम्रो सपोर्ट गरिदिएकोमा thank you.
पलजीलाई भनिहाले सबै मिडियाकर्मीदेखि लिएर अडियन्सले पनि तपाईँको सबैभन्दा बेस्ट मुभी र बेस्ट एक्टिङ भनेर, तपाईँ कतिको मान्नुहुन्छ पलजी, हो कि होइन?
अहिलेसम्म गरेकोमा चाहिँ मैले मेहनत एकदमै गरेको थिएँ यसमा होइन, मेहनत त सबैमा गरिन्छ, तर यो फिल्ममा चाहिँ मलाई विशेष भूमिका पनि त्यस्तै च्यालेन्जिङ थियो, किन दुई तिनवटा रोल गर्नु निभाउनु पर्ने थियो र प्रत्येक सिनमा हामी सल्लाह गर्दै प्रत्येक हामी आर्टिस्ट नीति, बेनिसा, म अनि ओम दाई हामी होल टिम बसेर हामी मेहनत गर्थ्यौँ, हामी चाहिँ प्र्याक्टिस गर्थ्यौँ, सो ताकि यो रिजल्ट आओस् भनेर। र आज मलाई पनि फिल भएको छ, अहिलेसम्म गरेको फिल्ममा चाहिँ राम्रो काम गरेको छु जस्तो फिल भएको छ। कस्तो छ है?
राम्रो भएको छ।
है, thank you, धन्यवाद।
नीतिजी, हजुर पनि त इमोसनल हुनुभएको छ त।
म त निशब्द छु आज, के भन्ने नै थाहा छैन के। हामी तिनैजना अलिक इमोसनल भएको थियौँ।
हामी तिनजना सँगै थियौँ र सँगै हामी मुभी सुरु स्टार्ट भएदेखि नै हामी एकदम इमोसनल भइरहेको थियौँ। नीति, बेनिसा, महारानी हामी चाहिँ सँगै बसेर मुभी आँखाभरि आँसु लिएर हेरिरहेको थियौँ। त्यही हो होइन।
ओके, एकअर्काको काम हेरेर चाहिँ कतिको रुन मन लाग्यो? सबैजनाले रुवाउनु भएको छ, रुवाउन त होइन, एकअर्काको काम हेरेर चाहिँ कतिको रुन मन लाग्यो?
हामी अघि सल्लाह गरेको, हामी कोही पनि दर्शक नभएर हामी तिनजना मात्रै बसेर चाहिँ हेर्न पायो भने कति रुन्थ्यो होला भन्ने भएको छ क्या। अघि नीतिले भन्दै थियो हामी त एक्लै बसेर रुन मन लाग्छ मलाई भन्दै थियो उसले होइन।
पलजी, लाइफमा यस्तो कुनै फिल्म हेरेर यस्तो रुन मन लागेको थियो तपाईँलाई योभन्दा अगाडि?
मलाई होइन, अरू स्याड फिल्महरू छ, इमोसनल मुभी छ, तर आफै खेलेको मुभी चाहिँ फर्स्ट टाइममा मलाई चाहिँ म यति इमोसनल भएको म इभन म बेनिसा महारानीको काम देखेर पनि इमोसनल भएँ, नीतिको झन् नीतिको फेस देख्यो कि इमोसनल भइन्छ यो मुभीमा होइन। र इभन सरकार चन्दको त्यो त्यहाँको त्यो कामहरू देख्दाखेरि इमोसनल भइन्छ भने सम्पूर्ण आर्टिस्टले। अनि हाम्रो सानो सिन्धु, हाम्रो सिन्धु कहाँ छन् खै? सिन्धुलाई यति मिस गरिरहेछौँ, सानो छोरीलाई मिस गरिरहेछौँ हामीले।
म त एकदमै खुसी छु, एकदमै खुसी छु। अघि अलि नर्भस थिएँ, बट अहिले एकदम खुसी छु। नर्भस थिएँ पक्कै पनि, किनभने फर्स्ट डे थियो होइन, फर्स्ट डे फर्स्ट सो, त्यसको लागि अलिकति नर्भसै थिएँ, तर एकदम ह्याप्पी छु।
एकदमै राम्रो, हाम्रो ट्रायललाई यस्तो मन पराइदिनु भएको छ है, एकदम कामलाई मन पराइदिनु भएको छ। सबैजना इमोसनल हुँदै बाहिर निस्किराख्नु भएको थियो अनि कहीँ पनि बोर भएन, थ्रु आउट इन्जोय गर्यो भन्नुभयो। एकदम ओभरवेल्मिङ भइरहेछ अहिले चाहिँ यो रेस्पोन्स।
तपाईँहरू अलिक पछाडि जानु त, अलिक पछाडि जानु। यता क्यामेरा।
I think म चाहिँ दुईजनासँग फर्स्ट टाइम काम गरेको होइन, दुवैजनासँग काम गर्दाखेरि एउटा बोन्डिङ भइसकेको थियो अनि दुवैजनाको काम देखेर पनि एकदमै इमोसनल भएँ है। सम्भवतः स्पेसल्ली नीतिको काम त यस्तो राम्रो गरेको छ उसले, अनि त्यसपछि पल राजाको त्यो कोअर्डिनेसन, सबैजनाको चाहिँ त्यो कम्बिनेसन नै यस्तो ब्युटिफुल देखिरहेको छ स्क्रिनमा, त्यो देखेर नै इमोसनल भएँ।
हुनुभयो फिल्म हेर्दै गर्दा, इभन अहिले पनि इमोसनल देखिन्छ क्या तपाईँको आँखामा हुन्छ नि।
प्रत्येक पात्रलाई चाहिँ हामीले चाहिँ त्यो जुन सबै पात्र देख्दाखेरि नै इमोसनल भइन्छ नै, तपाईँहरूले पनि भन्नुभयो होला, अघि हजुरको रिभ्यू पनि सुने मैले, इमोसनल भयौँ हामी भन्नुभएको छ। सो यही चिज नै हामी मेन कुरा यही नै हो।
नीति चाहिँ तपाईँको त कामको भयङ्कर तारिफ भइरहेको छ होइन, ओहो नीतिले कस्तो राम्रो काम गरेको भन्ने खालको रेस्पोन्सहरू आइरहेको छ, कस्तो लाग्दो रहेछ? अनि फिल्म हेर्दै गर्दा इमोसनल भएको झन् यस्तो खालको रेस्पोन्सहरू पाउँदाखेरि कतिको इमोसनल हुनुभयो त्यो
म त आज निशब्द नै छु, के भन्ने नै थाहा छैन। एउटा एकदम ओभरवेल्म भन्छ नि, त्यो शब्द चाहिँ मलाई अहिले लागु भइरहेछ। यस्तो ओभरवेल्म छु, यति माया पाइरहेको छु र स्पेसली चाहिँ हाम्रै मिडिया जर्नलिस्टहरूबाटै कस्तो राम्रो काम गर्नुभएको भन्दा चाहिँ साँच्चीकै भ्यालिडेसन मैले पाएँ जस्तो फिल भइरहेछ कि। सो साँच्चीकै नै एकदमै खुसी छु र हजुरहरूलाई धन्यवाद। इन अ वे मोटिभेट पनि गर्नुभएको थियो मलाई राम्रो काम देखाउनुको लागि। सो हजुरहरूको सपोर्टको लागि, मायाको लागि एकदमै धन्यवाद र अडियन्सहरूले पनि यति माया गर्नुभएको छ, हाम्रो फिल्म हेर्न आइदिनु होला, एकदमै राम्रो रेस्पोन्स आएको छ र हामी तिनजनाको यो जर्नी होइन एकदमै ब्युटिफुल रह्यो। फिल्म क्षेत्रमा मात्रै साथी होइन कि लाइफ टाइमभरि नै साथी बन्यौँ भन्न चाहन्छु र thank you दुवैजनालाई यति ब्युटिफुल मेमोरिजहरू दिनुभएकोमा।
फिल्म क्षेत्रबाट कसलाई फिल्म एकदम देखाउन मन छ मोहर? आफ्नो
आफ्नो फ्यामिली अडियन्स,
सबैलाई सबैलाई होइन,
अझ नीतिजीलाई त धेरै होला, नीतिजीको कामलाई बढी, नीतिजी अझ पलजी पनि हो।
हो
हाम्रो ट्रोल बनाउनेहरूले चाहिँ हेर्नु हेरिदिनुहोस् भन्न चाहन्छु।
पलजी तपाईँलाई
अनेस्ट रिभ्यू दिनु होला होइन, सबैले आएर हेर्नु होला जति हुनुहुन्छ फिल्मलाई, नेपाली फिल्मलाई माया गर्ने अडियन्सलाई चाहिँ भन्न चाहन्छु। हजुर
यता ओम प्रतीक सरलाई एकदम धेरै सोध्न मन लागेको छ। सर, अहिले डेङ्गुको बिरामीले सुत्नु भएको थियो, अडियन्सको माया पाएर अब चाहिँ जुरुक्क उठ्नुहुन्छ।
अलिकति जुरुक्क उठेको छु। हो, हिजोसम्म मलाई एकदमै गाह्रो भएको थियो होइन, तर आज चाहिँ गाह्रो हुँदा हुँदैन नि, यो मुख एकदम च्यापच्याप भइरहेछ होइन, पानी मागिरहेछ, मुखले पनि एकदमै ड्राई भइरहेछ र पनि चाहिँ म एकदमै ह्याप्पी छु अडियन्सको माया पाएँ।
अडियन्सको रिभ्यूले शान्त भयो होला तपाईँको डेङ्गु पनि केही हदसम्म?
केही हदसम्म हो, एउटा खुसीले पनि चाहिँ मान्छेलाई चाहिँ होइन अलिकति शान्त बनाइदिन्छ अथवा चाहिँ रोग निको हुन्छ होइन, त्यही नै भएको छ मेरो लागि चाहिँ।
हजुरको कामलाई पनि धेरैले तारिफ गरेछन् है, भिलेन खतरा हो त्यतिको चाहिँ चाहिन्छ भनेर।
Thank you, thank you so much है। तपाईँहरूले यति माया गरेर सबै अडियन्सले तपाईँहरूले मन पराइदिनु भएको छ होइन। यो फिल्ममा हामी सबैले न्याय गर्ने नै कोसिस गरिराखेका छौँ होइन। अब यो पात्रहरूलाई सबैले राम्ररी भनिरहेको छ होइन। अब यसरी नै यो फिल्महरू सबैले हेरिदिनुहोस्, हाम्रो यही अनुरोध छ होइन। पूर्व पहिलाको यो चाहिँ के भन्छ दैविकी प्रथा भए तापनि त्यसलाई हामीले सबैले राम्रोसित दिएको छ, डिरेक्टरले राम्रो काम गरेका छन् होइन। उहाँको निर्देशनमा हामी एप्रिसिएट गर्छौँ, क्यामराम्यान त्यस्तै गरिरहेछ। उहाँहरू सबैको हाम्रो चाहिँ पलजी, बेनिषाजी, नीति शाहजीको कामहरू धेरै राम्रो छ होइन। I'm so much happy.
सरलाई हजुरलाई चाहिँ कसो पलजीसँग त्यो अब यति धेरै एक्सन गरिसकेका मान्छे पलजीसँग एक्सन गर्दाखेरिको मुमेन्ट चाहिँ कस्तो लाग्यो?
यो एकदम राम्रो क्वेसन सोध्नु भयो।
फाइट सिन
त्यो एक्सन फिल्म छ नि, त्यो एक्सन लास्टको छ नि, सबै उसले मलाई सिकायो
हजुर। ए ओ वाउ,
हो, उसले मलाई सिकायो त्यो हेडहरूको उयोहरूको होइन।
हजुर
Is very nice, असाध्यै हम्बल, फेरि एकदमै होइन भनौँ न हामी चाहिँ पुरानो आर्टिस्ट भने त्यही रेस्पेक्ट दिएर यसो गरौँ हजुर, यसो गरौँ, यसो गरौँ भनेर धेरै सिकाउनु भएको छ। Thank you, thank you बोल्दै।
पलजी, के हो पुरानो आर्टिस्टले पनि तपाईँको यस्तो तारिफ गर्नुभयो कामको कि तपाईँले हरेक कुरा सिकाउन थाल्नुभयो?
होइन होइन, सिकाएको होइन, कोअर्डिनेसन भन्ने कुरा हो। हामी दुईजनाले काम गर्दाखेरि कसरी चाहिँ कोअर्डिनेट गरेको, सिकाएको होइन,
कोअर्डिनेट गरेको हो, सिकाएको होइन, एकअर्कालाई सिकाएको होइन, जस्तो कि।
होइन, मतलब उहाँलाई थाहा भयो।
हामीले कसरी इजी हुन्छ त्यो फाइटलाई चाहिँ हामी रियाक्सन, त्यो एक्सनलाई रियाक्सन कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा हो। सो त्यो चिज हामी कम्बिनेसन मात्रै हाम्रो गर्न खोजेको हामीले। अनि जस्तो कति ठाउँमा चाहिँ हामीले रियल पनि मैले चोट लागेको थियो, मैले पनि उहाँलाई हान्दाखेरि रियल चोट लागेको थियो। सो त्यसमा चाहिँ हामी कसरी काम गर्दा इजी हुन्छ, अझै फाइट आर्टरले चाहिँ गरेको कोरियोग्राफीमा हामीले अझै यसलाई प्लस गर्दा के हुन्छ, कसरी प्लस गर्ने, एनर्जी कसरी दिने भन्ने सल्लाह मात्रै भएको हामी चाहिँ। हजुर
यता सर हजुर त एकछिन ए
पुड्के लामा साउ, पुड्के लामा साउ है, पुड्के लामा साउ,
नमस्ते सम्पूर्णमा। मेरो लागि त अब ओम विक्रम सरलाई धेरै धेरै धन्यवाद।
यता आइदिनु,
अनि के अरे
पलजीलाई नै
म चाहिँ अब यो फाइनेस्ट एक्टरहरूसँग चाहिँ स्क्रिन सेयर गर्न पाउनु भनेको मेरो लागि एउटा राम्रो अपर्च्युनिटी हो।
हजुर
र पछिल्लो फिल्म हाम्रो एन्जिलाले 51 दिन मनाएर 100 दिन मनाए होइन, आफूले खेलेको फिल्म। अब यो पनि मोहर पनि 51 दिन मनाएर 100 दिन मनाउने मौका पाओस्।
ए पुड्के लामा साउ, नाम चेन्ज गरे यार,
हजुरहरूको माया। हजुर
पुड्के साउ भन्न मिलेन पलजी अब।
नाम चेन्ज गरे यार, पुड्के लामा साउ भएन यार त यार।
जहिले क्यारेक्टरमा बोलाउनुहुन्छ उहाँले, एकदम फाइनेस्ट पलजीको एकदम अहिलेसम्मको उत्कृष्ट मुभी होइन भन्ने क्यारेक्टर।